अहिले सामाजिक सञ्जालमा एउटा पोस्ट निकै भाइरल बनेको छ। विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताले यो पोस्ट धमाधम सेयर गरेर नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई धन्यवाद दिइरहेका छन्। यो पोस्टको वास्तविकता यस्तो छ। यो पोस्टमा भनिएको छ, विद्युत प्राधिकरणले 30 युनिटसम्म विद्युत प्रयोग गर्ने गरिब जनतालाई विद्युतको सेवा शुल्कमा 50% छुट दिने निर्णय गरेको छ। धन्यवाद हितेन्द्रमान शाक्यज्यू। नियुक्ति भएको दोस्रो दिनमा नै गरिबको पक्षमा यति लोकप्रिय निर्णय गर्नुभएकोमा, साथै प्रधानमन्त्री केपी ओलीज्यूलाई सही व्यक्ति छनौट गर्नुभएकोमा, यसमा लोकप्रिय निर्णय गरेकोमा नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रमान शाक्य र प्रधानमन्त्री केपी शर्मा ओलीलाई सही व्यक्ति छनौट गर्नुभएकोमा धन्यवाद व्यक्त गरिएको छ। तर यो पोस्ट र नेपाल विद्युत प्राधिकरणको यो निर्णय गलत सेन्स जाने गरी प्रचार गरिएको छ। यसमा प्रष्ट लेखिएको छ, 30 युनिटसम्म विद्युत प्रयोग गर्ने ग्राहकको सेवा शुल्क अर्थात् 30 युनिटसम्म प्रयोग गर्ने जो प्रयोगकर्ता छन् उनीहरूले महिनाको 50 रुपैयाँ सेवा शुल्क दिन पर्छ। सोही सेवा शुल्कको 50% मतलब 25 रुपैयाँ मात्र छुट गरिएको हो। तर यसलाई 30 युनिटसम्म प्रयोग गर्ने ग्राहकलाई विद्युत महसुलमा 50% छुट जस्तो देखाएर गलत प्रचार जस्तै गरिएको देखिन्छ। हाल कुलमान र सरकार पक्षको विवादलाई ओझेलमा पार्ने गरी यो स्ट्याटसलाई ट्विस्ट हुने गरी लेखिएको छ। स्ट्याटसहरू गलत नभए पनि जनमानसले यसलाई प्रष्ट बुझ्न नसकेर 30 युनिटसम्ममा 50% छुट हुने बुझिरहेका छन्। जनतालाई ट्विस्टवाला स्ट्याटस हालेर भ्रमित पारिँदैछ। महिनाको 25 रुपैयाँ छुट गर्दा यति धेरै प्रचारबाजी भइरहँदा अचम्म लागिरहेको छ। के 25 रुपैयाँ छुटलाई लोकप्रिय निर्णय भन्न मिल्छ?